जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। यही श्रावण 32 गते 2081 तदनुसार 16 अगस्त 2024 को दिन पर्न गइरहेको पुत्रदा एकादशीको व्रत किन गर्ने भन्ने विषयमा तपाईलाई शास्त्रीय कथा र ज्योतिषीय रूपमा यसको वर्णन र महिमा केही कुराहरू बताउन गइरहेको छु। र तपाईको चिनामा पनि तपाईले प्रष्टसँग हेर्न सक्नुहुन्छ। यहाँ शास्त्रीय कथा भगवान श्रीकृष्ण र युधिष्ठिर बीचको संवादलाई लिएर म तपाईलाई प्रष्ट रूपमा हाम्रा शास्त्रहरूले हामीलाई केही गर्न भनिरहनु भएको छ भने त्यसको पछाडि के कारण हुन सक्छ भन्ने कुराको व्याख्या लिएर आएको छु। राजा सुकेतुमानले पनि के गरे भने ऋषिहरूको सङ्गतमा लागेर पुत्रदा एकादशीको व्रत बसे र उनलाई पुत्र प्राप्ति भयो भन्ने कुराको व्याख्या भगवान श्रीकृष्ण युधिष्ठिरलाई गर्नुहुन्छ। ऋषिहरू सम्पूर्ण कुराको वर्णन सुकेतुमानलाई गर्नुहुन्छ र मेरो गुरुले मलाई भन्नुहुन्छ कि यो समयको व्रत किन महत्त्वपूर्ण छ। अब म तपाईलाई ज्योतिषीय रूपमा लिएर आएर देखाउँछु। हामी ज्योतिषीय तर्कमा चाहिँ यसलाई राम्रोसँग हेर्नुपर्ने पनि हुन्छ। जब सूर्यको सञ्चरण कर्कट राशिमा हुन्छ, हामीले भन्छौँ कि यो दक्षिणायन हुँदैछ र यो पटकको सूर्यको सञ्चरण भनेको आश्लेष नक्षत्रमा हुन्छ, जुन गण्ड नक्षत्र हो। आश्लेष नक्षत्रलाई गण्ड नक्षत्र भनिन्छ, मघा नक्षत्रलाई गण्ड भनिन्छ, मूल नक्षत्रलाई गण्ड भनिन्छ, आश्विनी नक्षत्रलाई गण्ड भनिन्छ, आश्लेष नक्षत्रलाई गण्ड भनिन्छ, रेवती नक्षत्रलाई गण्ड भनिन्छ र ज्येष्ठ नक्षत्रलाई पनि गण्ड नक्षत्र भनिन्छ। किनभने यो नक्षत्रहरू राशिको अन्तमा बसेका छन्। र अघि मैले भने चन्द्रमाको सञ्चरण मूल नक्षत्रमा, यो एउटा गण्ड नक्षत्र हो, र सूर्यको सञ्चरण आश्लेषा नक्षत्रमा, यो अर्को गण्ड हो। सूर्यदेखि चन्द्रमा गन्दाखेरि 6, चन्द्रमादेखि सूर्य गन्दाखेरि 8, एक अर्कासँग सूर्य र चन्द्रमा षडाष्टक योग बनाएर बसेको हुनाले दुईवटा जुन शक्तिका बिन्दुहरू छन् तिनीहरू चाहिँ के छन् भने क्षयिक पोजिसनमा छन्, गण्ड पोजिसनमा छन्। सूर्य आश्लेषामा गण्ड नक्षत्रमा शक्ति कमसल बनाएर बस्नुहुन्छ, उहाँको भाइटालिटी कमजोर हुन्छ। अर्को कुरा भनेको यो जल राशि हो, पूर्ण जलमा आगोको ज्वाला पर्नु भनेको यो शक्तिमा चाहिँ परिवर्तन हुनु हो। र अर्को चाहिँ चन्द्रमाको जुन जलमय ऊर्जा छ त्यो चाहिँ अग्निमा गएर बसेको छ। कस्तो यो ऊर्जाको चाहिँ ट्याक्कै मिलन भएको छैन, एक। दोस्रो कुरा भनेको यो गण्ड नक्षत्रहरूमा पर्दछन्। र यसरी सुकेतुमान राजा भनिसकेपछि तपाईँ हामीले बुझ्नुपर्छ, सुकेतुमान भन्दै गर्दाखेरि राजा भनेको सूर्य, सूर्यसँग कि त राहु बसेको छ कि केतु बसेको छ। सूर्यसँग कि त राहु बसेको छ कि त केतु बसेको छ। यस कारणले गर्दा सन्तान उत्पादनमा समस्या हुन्छ है भनेको। अब तपाईको सूर्य जहाँ छ, चन्द्रमाकै घरमा कर्कट राशिमा सूर्य हुनुहुन्छ र सूर्यलाई चाहिँ केतुले प्रभावी पारिरहनु भएको छ या राहुले प्रभाव पारिरहनु भएको छ। र जहाँ चन्द्रमाको आफ्नो घरबाट चाहिँ सकट योगमा चन्द्रमा बस्यो भने सन्तान उत्पादनमा समस्या आउँछ है भन्ने कुराको हाम्रो मोटामोटी आकलन चाहिँ देखिन्छ। त्यही भएर मसँग आएका थुप्रै चिनाहरूमा यदि पञ्चम पतिसँग र सूर्यसँग र चन्द्रमासँग यो तीनटा लाइमलाइटमा हेर्ने गर्नुपर्छ कि सन्तानमा बाधा आउँछ कि आउँदैन। यदि पञ्चमपति अस्त छ अथवा चाहिँ राहु केतुसँग चाहिँ ग्रसित छ, पञ्चमपति अस्त छ, राहु केतुसँग ग्रसित छ, र तेस्रो कुरा भनेको चाहिँ चन्द्रमा पनि अस्त छ र चन्द्रमा भन्दा पञ्चममा पञ्चम, सूर्यभन्दा पञ्चम वृश्चिक राशि, सुकेतुमा वृश्चिक राशिमा केतु ग्रहको चाहिँ स्वामित्व रहन्छ र चन्द्रमा जहाँ हुनुहुन्छ धनु, धनु राशिबाट पञ्चम भनेको मेष राशि, जहाँ चाहिँ आश्विनी नक्षत्रको चाहिँ प्रभाव रहन्छ। यस कारणले गर्दाखेरि सूर्य र चन्द्रमा दुईटा लुमिनेरिजहरू त गए, र अब यसमा पञ्चमपति पनि कहीँबाट पनि गएर अस्त भयो, पूर्ण अस्त, सूर्यसँग चाहिँ गएर 0 डिग्रीमा अस्त भयो या पूर्ण अस्तको अवस्था रह्यो। शुक्र भनेको 4 डिग्रीसम्म अस्त मानिन्छ, पूर्ण अस्त भयो। बुध ग्रहलाई 3-4 डिग्रीसम्म चाहिँ के मानिन्छ, पूर्ण अस्त भयो। पञ्चमपति भए भने सन्तानमा समस्या आउने गरेको देखेको छु। यो पहिलो कन्डिसन रह्यो। र दोस्रो कन्डिसन भनेको साउन महिनामा जन्मनेहरूको अटोमेटिक अथवा चाहिँ कर्क लगन हुनेहरूको अटोमेटिक नै सन्तानमा केही न केही समस्याहरू आउने गरेको मैले देखेको छु। जस्तो तपाईँले भगवान रामको चिन्ह सम्झाउनु भयो भने कर्क लगनको चिन्ह छ, पञ्चमपति हुन्छ वृश्चिक राशि र वृश्चिक राशिमा जन्म लिनुभएको छ लवकुशले, त्यहाँबाट सन्तान आउनुहुन्छ र उहाँको नवमी तिथि परेकोले नवमी तिथिमा वृश्चिक राशि दग्ध हुन्छ। यो तेस्रो कन्डिसन पनि मैले तपाईँलाई बताइदिएँ। यसरी तपाईँको चिन्हमा सूर्य र चन्द्रमा सकटमा छ, नवम नवपञ्चम नभएर सकट योगमा छ, एकदेखि अर्को छैठौँ, एकदेखि अर्को अष्टम, षडाष्टक योगमा छ। सूर्य या चन्द्रमालाई राहुले घेरेर राखेको छ र पञ्चमपति अस्त छ भने सन्तानको लागि चाहिँ तपाईहरूलाई अनिवार्य रूपमा व्रत गर्नु बेस्ट रहन्छ। र तेस्रो कुरा पनि भने, यदि तपाईँको पञ्चम घर जुन चाहिँ मान सम्मानको घर छ त्यो यदि दग्ध गयो भने पनि तपाईँलाई यो जुन भगवान श्रीकृष्ण युधिष्ठिरलाई बुझाइरहनु भएको कथाको सार तपाईँले बुझ्नुहुनेछ र गण्ड नक्षत्रमा ऊर्जाहरूको महिमा तपाईँले बुझ्नुहुनेछ भन्ने कुराको संक्षिप्त जानकारी सहित हाम्रो शास्त्र र शास्त्रको कथाले गरेको भचक्रको आकलन, मूल्याङ्कन र गणनालाई मैले सामान्य रूपमा तपाईँसँग बताउन कोसिस गरेँ। मेरो भिडियोलाई तपाईँले मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तबसम्म सुन्दै रहनु। जय श्री कृष्ण।